नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल वन्डर विथ अस्मिताको एउटा नयाँ भ्लगमा। आजको भ्लगमा हामी जाँदैछौँ छुट्टी मनाउन। ओ my God, मलाई त यो घुम्न जानु भनेपछि यस्तो रमाइलो लाग्छ, यस्तो रमाइलो लाग्छ, कुरै छोडिदिनु कि। And the main thing is हामी एक ठाउँ मात्र जान लागेको होइनौँ, हामी तिन चारवटा ठाउँ जान लागेको हौँ। चारवटा ठाउँको नाम भन्नुभएको थियो तर मलाई याद छैन, त्यो चाहिँ यही म्यानमारका एकदम राम्रो राम्रो ठाउँहरू छन्। सो म चाहिँ गएँ अब प्याकिङ गर्न, तपाईँहरू भिडियो इन्जोय गर्नुहोला। हामी बिहानै 4, 4:30 बजीतिर निस्केको, भर्खर पुग्दैछौँ, 12:30 हुँदैछ। हालत हेर के भइसक्यो, कपाल सपाल इग्नोर। सो फाइनली अब हामी हाम्रो फर्स्ट डेस्टिनेसनमा पुगिसकेछौँ। अब हामी जाँदैछौँ हाम्रो रुमतिर। बाल्कनी मजाको छ यहाँ। अघि हामी यहाँ आउने बेलामा त्यहाँ रिसेप्सनको मान्छेले चाहिँ यहाँ के के एक्टिभिटिजहरू छ यहाँ 5 मिनटको डिस्टेन्समा भनेर भन्दै हुनुहुन्थ्यो कि। सो यस, अब हामी फ्रेस भएर अनि त्यहाँ जान्छौँ, हेरौँ है त के के छ र के के हामीले एक्सपिरियन्स गर्छौँ। सो हामी अलमोस्ट रेडी भइसकेको छौँ। अनि त्यसपछि यहाँ आउने बेला चाहिँ मैले यो ठाउँको बारेमा इभन गुगल पनि गरेको थिइनँ कि, किनभने I was not sure कि म भ्लग बनाउँछु कि बनाउँदिनँ भनेर होइन। अनि आइसकेपछि त I just love this place. मलाई यस्तो राम्रो लागिरहेको छ यो ठाउँ, एकदम नेपालकै याद आइरहेको छ कि चारैतिरबाट पहाडै पहाड, त्यहाँ त्यहाँ सहरमा बसेर बिल्डिङै बिल्डिङ देखेर विरक्त लागिसकेको थियो। So yes, finally I am here, नेचरहरूको बिचमा। I am done, जाउँ है त। अघिसम्म घामै लागेको थिएन, अहिले यस्तो टनटना पुरा घाम लागिरहेछ। डर त लागिरहेछ तर उहाँ गइहाल्नु भयो, नआत्तिकन, म पनि डराउँदिनँ होला।
It's okay, you can fly, don't worry.
Can I hold with one hand?
When you arrive the middle side, and you can fly, it's okay.
Yeah. Ah, okay. हामी त यहाँ जिप लाइन मात्र छ भनेर बसेको त यति धेरै एडभेन्चरको कुराहरू छ नि, ओहो। यहाँ आउनुभन्दा अगाडि चाहिँ मैले खासै मलाई त्यस्तो केही इन्ट्रेस्ट लागेको थिएन कि यहाँ जाने हो, घुम्ने हो, छुट्टी मनाउने आउने हो। तर यहाँ आइसकेपछि मलाई अति नै मजा आइसक्यो कि। अब हामीलाई कुन तिन चारवटा ठाउँ जान्छौँ हामी, यो चाहिँ एउटा हो। अब आज हामी यहीँ बस्छौँ। आजको दिन त राम्रै भयो। अब हेरौँ है त अरूको ठाउँहरू कस्तो हुँदो रहेछ। हामीले चाहिँ अब सबै एडभेन्चर एक्टिभिटिजहरू गरेर आइसकेको छौँ and we really had so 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 much fun. यहाँनिर चाहिँ एउटा रेलवे स्टेसन छ कि, अनि यहाँ हामीलाई एकजनाले यो रेलवे स्टेसन घुम्नु होला, राम्रो छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ यहाँ रेलवे स्टेसन के नै हुन्छ जस्तो लागेको थियो होइन। अनि यहाँ आइसकेपछि हेर्दाखेरि चाहिँ साँच्चीकै एउटा टुरिस्ट अट्र्याक्सन नै रहेछ कि, कति धेरै टुरिस्टहरू छन् यहाँनिर। सो आजको दिन चाहिँ हाम्रो घुम्दा घुम्दै एक ठाउँबाट अर्को ठाउँ, एक ठाउँबाट अर्को ठाउँ जाँदा जाँदै बित्यो। अहिले चाहिँ हामी डिनर गरेर हाम्रो रुम आइसकेको छौँ। अब हेरौँ है त भोलिको दिन कस्तो हुन्छ। Good night. So हाम्रो चाहिँ अब गुड मर्निङ भइसकेको छ होइन। अब हामी जाँदैछौँ ब्रेकफास्ट गर्नको लागि। अनि त्यसपछि चाहिँ यहाँ केही फार्म एक्टिभिटिजहरू छ, त्यो हामी तपाईँहरूलाई देखाउँछौँ भनेर भन्नुभएको छ। सो यस, अब ब्रेकफास्ट गर्न जान्छौँ, त्यसपछि फार्म एक्टिभिटिज के के हुँदो रहेछ हेरौँ है त। त्योभन्दा अगाडि सी this view, कस्तो राम्रो छ। हामी चाहिँ अब ब्रेकफास्ट गर्न बसेको छौँ and this is our view. अब चाहिँ हामी रेडी भएर ह्याट स्याट लगाएर अनि यहाँको यस्तो बास्केट बोकेर हामी कहाँ जान लागेको? फार्म जान लागेको। यहाँको एकदमै एकदमै के फार्म भन्न सकिन्छ यसलाई? Organic, chemical free.
ကလေးကိုကျတော့ပိုးချည်မျှင်ထုတ်
သူတို့ကဝိုင်းစိမ်တာပေါ့။
For the vegetable.
So we are done with the farm tour. यहाँको सक्यो अब। Now we are ready to go हाम्रो अर्को डेस्टिनेसनमा। See you there.